बागलुङ जिल्ला सदरमुकामबाट दक्षिणी भेगमा रहेको करिब 2 घण्टाको अफरोडको बाटोमा सवारी साधनको प्रयोग गरी जैदी भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ हामीले लामो समयदेखि आरन व्यवसाय गर्दै आउनुभएका कलाधर रसाइलीलाई भेट्यौँ। कलाधर नामले परिचित उहाँ ओडामा पुर्ख्यौली पेसा आरन व्यवसायबाटै सबैमाझ चिर परिचित हुनुहुन्छ। कृषि तथा अन्य पेसाका लागि आवश्यक पर्ने आँसी, कोदाली, बन्चरो, खुकुरी, दाउ, खुँडा, साबेल जस्ता थुप्रै सामग्रीहरूको मर्मत गर्ने तथा बेच्ने काम पनि उहाँले गर्दै आउनुभएको छ। विशेष गरी खेतीपाती गर्ने र थन्काउने सिजनमा उहाँ एकदमै व्यस्त हुनुहुन्छ। विभिन्न समयका लागि आवश्यक पर्ने औजारका सामग्रीहरू निर्माण तथा मर्मत गर्दा उहाँ आफूलाई दिनभर व्यस्त राख्नुभएको छ। उहाँ कामको चाप नभएको बेलामा पुराना सामग्री जस्तै गाग्री, ठेकी, ताप्के, कसौडीहरूको मर्मत गर्ने तथा बेच्ने पनि गर्नुहुन्छ। पहिला पहिला सामग्री मर्मत गरे बापत बाली अर्थात् अन्न उठाए पनि उहाँले आजकल भने ज्याला अर्थात् पैसा लिई उक्त व्यवसायलाई निरन्तरता दिँदै आउनुभएको छ। उक्त सामग्रीहरू मर्मत गर्न गोल कोइलाहरू चाहिने तर आफूलाई अब बुढेसकाल लागिसकेकाले उक्त काम गर्न कठिनाई समेत पर्दै गएको उहाँले बताउनुभयो। नयाँ पुस्ताले आरन व्यवसाय अगाल्न छाडिसके। उहाँले भन्नुभयो, अब आरन व्यवसाय पनि सङ्कटमा पर्दै गएको छ। यस व्यवसायको छिट्टै नै संरक्षण हुन नसकेमा अबका मानिसहरूलाई कृषि पेसाका लागि आवश्यक पर्ने औजारहरू मर्मत गर्न पनि गाह्रो पर्नेछ भनी उहाँले थप्नुभयो। समय फेरियो, मान्छे फेरिए, तर केही नफेरिएको आरन व्यवसाय सङ्कटमा पर्ने गरेको सुनिन्छ। यस व्यवसायलाई संरक्षण गर्नु आवश्यक छ। उहाँलाई आफ्नो कामको लागि सम्मान स्वरूप र व्यवसायको संरक्षणका लागि यहाँको स्थानीय निकायको छिट्टै ध्यान जान आवश्यक छ।